खेलकुद र शिक्षाको सुरुवात हुने भनेको विद्यालयबाट नै हो र यस प्रतियोगितामा हामीले विद्यालय पढ्ने बालबालिकाहरूलाई समावेश गराएका छौँ र नियम पनि त्यही नै हो। खेलकुद, हेल्थ is wealth भन्ने कुरा सब अति आवश्यक नै हो र एउटा यसको अर्को ठुलो पक्ष भनेको अनुशासन। तपाईले आर्मी पुलिसको अनुशासन देख्नुभयो भने सेल्युट गर्न मन लाग्छ र खेलकुदबाट त्यही अनुशासन सिक्ने हो र अनुशासनले जहिले पनि पोजिटिभ एटिच्युड, जहिले पनि सकारात्मक सोच ल्याउने हो र त्यसमा लेजिनेस हुँदैन र यो पोजिटिभ एटिच्युडले हरेक व्यक्तिमा सधैँ अगाडि कदम प्रगति गर्ने हौसला पनि ल्याउने हो। तपाईँलाई थाहा भएको कुरा हो, अहिले देशभरि नै र विशेष गरी हाम्रो नगरपालिकामा पनि यो लागु औषधको सेवन गर्नेहरूको सङ्ख्या एकदमै बढ्दै क्रममा छ र त्यसमा हाम्रा युवाहरू धेरै छन्। यही खेलकुदको मद्दतले हामी चाहन्छौँ कि हाम्रो भविष्य, हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा युवाहरूलाई यो लागु औषध सेवनबाट हामी सुरक्षित राखौँ। हामीले यो जनसङ्ख्यालाई अहिले सुरक्षित राख्न सकेनौँ भने यसले राष्ट्रलाई, एउटा परिवारलाई, एउटा नगरपालिकालाई ठुलो क्षति हुने कुरा भएकोले हामी यही खेलकुदको माध्यमबाट लागु औषध सेवनबाट हामी हाम्रो युवालाई र बालबालिकाहरूलाई सुरक्षित राख्न चाहन्छौँ र यही खेलकुदको माध्यमबाट अहिले सानसानो बच्चामै एउटा खेल्ने स्पोर्ट्स प्रतिको चाहना फेरि पनि आओस् र सक्दो सबै बालबालिकालाई हामी स्पोर्ट्समा पनि लगाउन चाहन्छौँ। स्पोर्ट्समा राम्रो गर्न सक्ने बालबालिकाहरू यहाँबाट छनौट भएर जिल्ला, प्रदेश र राष्ट्रिय स्तरीय र त्यहाँभन्दा नि राम्रो गर्नुभयो भने देश विदेशमा तपाईँ आफ्नो आफ्नो परिवारको, यस नगरपालिका र राष्ट्रको नाम देश बाहिर पनि उज्यालो गर्न सकिन्छ। अब यो प्रतियोगिताले के गर्छ भने खेल्ने समूहहरूलाई, विद्यार्थीहरूलाई एक किसिमको उत्साह ल्याउँछ, पोजिटिभ एनर्जी ल्याउँछ, जसले गर्दा उनीहरूको समग्र विकासमा सहयोग पुग्दछ। त्यही भएर विगतको वर्षभन्दा यस वर्ष र आउने दिनमा गौशाला नगरपालिका हरेक खेल क्षेत्रमा हामी व्यवस्थित गर्दै हाम्रा नगरपालिकाका बालबालिका युवाहरूलाई खेलकुदमा अझै राम्रो गर्ने मौका पनि र लगानी पनि गर्ने नगरपालिकाले यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज यस इभेन्ट्समा, यो प्रतियोगितामा सहभागी सबै भाइ बहिनीहरूलाई म all the best, all the very best भन्न चाहन्छु। हार जितको पछाडि टाउको दुखाउने होइन, खेल्ने फेरि अर्को वर्षलाई तयारी गर्ने र राम्रो गर्दै जाने हो। यति भन्दै अगेन हाम्रो भाइ बहिनीहरूलाई यसरी तयार गरेर ल्याउने विभिन्न विद्यालयका हेड सर लगायत त्यहाँका अरू टिचर्स टिम सबैलाई धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।